सरकारले रवि लामिछाने सहित कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका अन्य प्रतिवादीलाई धरोटीमा छाडेको काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन गरेको छ। उच्च सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधिवक्ता शङ्कर खत्रीका अनुसार जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको भन्दै लामिछाने लगायतलाई थुनामै राख्नुपर्ने माग गर्दै सोमबार उच्च अदालतमा निवेदन दर्ता गरिएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उच्च अदालतमा पुनरावेदन गर्नुअघि उक्त आदेशमा असहमति जनाउँदै उच्च सरकारी वकिल कार्यालयमा मामिला पेश गरेको थियो। उच्च सरकारी वकिल कार्यालयले स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएका चारजनालाई थुनामा राख्न माग गर्दै एक साता अघि पेश भएको निवेदन सोमबार दर्ता गरेको छ। यो निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीको लेखा समिति सदस्य सुनिता नेवा र सञ्चालक समिति सदस्य कमल लामा विरुद्ध थुनाको माग गरिएको छ। काठमाडौँ जिल्ला अदालतले यी चारैजनालाई धरौटीमा रिहा गर्ने आदेश दिएपछि उनीहरूले धरौटी बुझाएर रिहा भएका थिए। लामिछाने 60 लाख धरौटी बुझाएर 2 माघमा रिहा भएका थिए। अब उच्च सरकारी वकिल कार्यालयको निवेदनमाथि अदालतले थप निर्णय गर्नेछ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ परेका 39 जना प्रतिवादी मध्ये धेरैलाई धरौटीमा रिहा गरिएको छ। काठमाडौँ जिल्ला अदालतले क्रमशः 50 लाख, 4 लाख र 3 लाख धरौटीमा जोशी, नेवा र लामा लगायतलाई रिहा गर्ने आदेश दिएको थियो। 21 पुसमा जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ बिगो माग गर्दै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरेको थियो। यद्यपि प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका 5 जना, जसमा नेपाली काङ्ग्रेसकी सांसद माया राई पनि समावेश छन्। यस घटनाको अनुसन्धान काठमाडौँ जिल्ला प्रहरी परिसरले गरेको थियो। पूर्व डीआईजी छविलाल जोशी र रवि लामिछाने दुवै ठगीका आरोपमा मुछिएका छन्, तर उनीहरूको कानुनी यात्रा भने फरक फरक छ। जोशीलाई बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले सोमबार पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। अदालतको आदेशपछि उनी कारागार चलान भएका छन्। यता रवि लामिछाने भने स्वर्णलक्ष्मी सहकारीको मुद्दामा धरौटीमा छुटेका थिए र चितवनको सहारा सहकारी ठगी प्रकरणमा पनि धरौटी बुझाएर रिहा भएका थिए, तर उनले पर्साको सानोपाइला सहकारी ठगी प्रकरणमा अनुसन्धानको अन्तिम चरणमा रहेको मुद्दाको सामना गर्नुपर्नेछ। छिट्टै उक्त मुद्दा दर्ता हुने बताइएको छ।